चिसोबाट बालबालिकालाई कसरी जोगाउने? जाडो मौसम सुरु भएको छ। यो मौसममा विशेष गरी बालबालिकामा श्वास प्रश्वास, झाडा पखाला र छाला सम्बन्धी मुख्य गरी तीन समस्या देखिन्छन्। कान्ति बाल अस्पतालका बाल रोग विशेषज्ञ डाक्टरहरूका अनुसार बालबालिकालाई सबैभन्दा बढी रुगाखोकी, श्वास प्रश्वास जन्य समस्या देखा पर्दछ। यसका कारणले छातीमा समस्या देखियो भने निमोनिया हुने गर्दछ। एक अध्ययनअनुसार विश्वमा प्रत्येक वर्ष 5 वर्ष मुनिका 9,20,000 बालबालिकाको निमोनियाका कारण मृत्यु हुने गरेको छ। राइनो, इन्फ्लुएन्जा तथा रेस्पिरेटरी सिन्साइटियल तीन थरीका भाइरसका कारण निमोनिया हुन्छ। बालबालिका र श्वास प्रश्वासजन्य समस्या चिसो मौसममा श्वास प्रश्वासजन्य रोगबाट एक अर्कोमा सर्ने हुँदा बालबालिकामा बढी समस्या देखिन्छ। जाडो मौसममा बालबालिकाहरू प्राय धेरै एकै ठाउँमा बस्ने हुँदा सरुवाजन्य रोगहरू सर्ने गर्दछ। गर्मीयाममा झैँ झ्याल ढोका खुल्ला नराखी बस्दा सङ्क्रमणजन्य रोगका कीटाणुले आक्रमण गर्ने सम्भावना उच्च हुन्छ। प्राय जाडोमा सबैजना एकै ठाउँ गुजुम्म भएर बस्ने चलन हुन्छ। यसले श्वास प्रश्वास सम्बन्धी विभिन्न किसिमका कीटाणुहरूको सङ्क्रमण हुने गर्दछ। श्वास प्रश्वासमा समस्या गराउने जीवाणुहरू जाडो मौसममा लामो समयसम्म बाँच्ने हुँदा पनि बालबालिकालाई बढी समस्या देखिन्छ। यस्तोमा बच्चालाई लुगा दुई तीनवटा लगाइदिने तर हातखुट्टा खुल्ला राखिदिने गर्दा पनि चाँडो बिरामी पर्छन्। बच्चालाई न्यानो लुगा लगाइदिएर उनीहरू बस्ने कोठा पनि खुल्ला राख्नु पर्दछ। कस्तो अवस्थामा अस्पताल जाने? बच्चालाई लामो समयसम्म रुगाखोकी लागेमा, चाँडो चाँडो छाती चली श्वास प्रश्वासमा समस्या भएमा, धेरै ज्वरो आउने भएमा चिकित्सकहरूको सल्लाह लिएर मात्रै औषधि सेवन गराउनुपर्छ। अभिभावकले आवश्यकताभन्दा बढी बालबालिकालाई चिकित्सकको सल्लाह बिना कफ सिरप खुवाउने गरिन्छ। यो औषधि कम गुणस्तरको हुँदा विभिन्न देशमा स्वास्थ्यमा समस्या उत्पन्न समेत भएको थियो। त्यसरी औषधि नखुवाएर बच्चालाई अस्पतालमा लगेर डाक्टरहरूलाई देखाउनु पर्दछ। के निमोनिया दोहोरिन्छ? एकपटक निमोनिया भएपछि पुनः निमोनिया हुन्छ भन्ने धेरैको बुझाइ छ। बाल रोग विशेषज्ञहरूका अनुसार एकपटक निमोनिया नभएपछि अर्को पटक हुन्छ भन्ने भ्रम हो। रुगाखोकी जुन देशका नागरिकलाई पनि लाग्ने गर्दछ, नेपालमा मात्र होइन। अमेरिकाका बालबालिकालाई पनि वर्षमा 10-11 पटक रुगाखोकी लाग्छ। रुगाखोकी लागेको बच्चालाई खानपानमा ध्यान नदिँदा, राष्ट्रिय खोप कार्यक्रम अन्तर्गतको खोप नलगाउँदा, बालबालिका कुपोषित हुँदा, रोग विरुद्ध लड्ने क्षमता कम हुँदा, छातीमा सङ्क्रमण भएर निमोनिया हुने गर्दछ। यद्यपि एकपटक निमोनिया भएपछि पटक पटक निमोनिया हुँदैन। लामो समयसम्म कडा खालका औषधि सेवन गरेका बच्चाहरूलाई धेरै पटक निमोनिया हुन सक्छ। त्यसबाहेक एकपटक सानोमा निमोनिया भएका बच्चालाई खोकी लाग्दैमा निमोनिया हुन्छ भन्नु भ्रम पाल्नु मात्रै हो। बालबालिकालाई खोकी लाग्नु, ज्वरो आउनु, घ्यार घ्यार हुनु, चाँडै चाँडै श्वास फेर्नु, बच्चा सुस्त गतिमा चल्ने, खेल्ने, बोल्ने गर्नु, बच्चा निलो हुनु लगायतका लक्षण देखियो भने निमोनिया हुन सक्छ। जुनसुकै रोगको उपचार भनेको सरसफाइ हो। गर्मीमा भन्दा जाडो मौसममा बच्चाहरूको सरसफाइ कम गरिन्छ। त्यसैले बच्चाहरूलाई श्वास प्रश्वासको बढी समस्या हुने तथा अन्य रोगहरू लाग्ने गर्दछ। निमोनियाबाट बचाउनका लागि पहिलो कुरा बच्चाहरूको सरसफाइमा ध्यान दिनुपर्दछ। यस्तै बालबालिकाको खानपानमा जति ध्यान दियो त्यति नै रोग लाग्नबाट बच्चालाई बचाउन सकिन्छ। खोपले निमोनिया रोकिँदैन। निमोनियाको खोप लगाएर मात्र निमोनिया हुनबाट बालबालिकालाई जोगाउन सकिँदैन। यदि बालबालिकालाई दादुरा विरुद्धको खोप नलगाइएमा उनीहरूलाई निमोनिया हुन सक्छ। त्यसैले निमोनिया हुने सम्भावना कम गर्नका लागि बालबालिकालाई राष्ट्रिय कार्यक्रम अन्तर्गतका सबै खोप लगाउनुपर्छ। बच्चाहरूलाई राष्ट्रिय खोप अन्तर्गत 6, 10 र 14 हप्ता हुँदा लगाउने एच इन्फ्लुएन्जी बी लगाउनुपर्छ। यस्तै बच्चालाई 6 हप्ता, 10 हप्ता र 9 महिनामा दिइने पिसिभी खोप, पर्टुसिस खोप 9 र 15 महिनामा लगाउनु पर्दछ। निमोनिया हुने सम्भावनाबाट बचाउन बच्चा 6 महिना पुरा भएपछि इन्फ्लुएन्जाको खोप एक एक वर्षमा लगाउन चिकित्सकहरूको सुझाव छ। स्वास्थ्य मन्त्रालयका अनुसार इन्फ्लुएन्जा खोप सरकारको कार्यक्रमभित्र पर्दैन। यदि सम्भव छ भने बालबालिकालाई निमोनियाको खोप लगाइदिँदा पनि हुन्छ। चिसोबाट बालबालिकालाई जोगाउने। बालबालिकालाई चिसोबाट जोगाउन टाउको न्यानो बनाएर कान छोप्ने गरी टोपी तथा हातखुट्टा चिसो नपस्ने गरी कपडा लगाइदिनुपर्छ। आमाले स्तनपान गराउँदा बच्चा न्यानो वा चिसो कस्तो छ ख्याल गर्नुपर्छ। नवजात शिशुको हातखुट्टा तालु छाम्दा आमाले चिसो भए नभएको थाहा पाउन सक्छन्। प्रशस्त मात्रामा झोलिलो पदार्थ खुवाउनुपर्छ। नियमित रूपमा बालबालिकालाई स्तनपान गराउनुपर्छ, जसले गर्दा रोगसँग लड्ने प्रतिरोधात्मक क्षमता बढी हुन्छ। आमाको दुधसँगै थप सन्तुलित पौष्टिक आहार पनि खुवाउनु पर्दछ।